फुल फुलेको छ ड्रागन फ्रुटको। यो फुल देख्न पाउनु पनि अहोभाग्य हो। यति सुन्दर हुन्छ कि यो फुल हेर्नलाई मजा आउँछ। 8 र 8 गरौँ। दर्शकवृन्द, ड्रागन फ्रुटको फुलमा यसरी भमरा झुमिराखेका छन्। यसको रस मौरीलाई साह्रै मन पर्दो रहेछ। दर्शकवृन्द, ओम गुड मर्निङ, नमस्कार, जोदो झोरले। आज 2081 साल 9 गते बुधबार बिहानको 5 बजेर 45 मिनट गएको छ।
जेठको।
आज यो सिजनको पहिलो ड्रागन फ्रुटको फुल फुलेको छ। मन साह्रै हर्षित भएको छ। यो फुललाई रातकी रानी भनेर पनि भनिन्छ। यो हिजो राति 11-12 बजेतिर फुलेको थियो भने यो आज नै यो ओइलाएर जान्छ। आज मात्रै हो यसलाई देख्न पाउने। बिस्तारै ओइलाएर जान्छ, त्यसपछि फल लाग्न सुरु हुन्छ भने यसको 35-40-45 दिनमा पाकेर खानालाई तयार भइसक्छ। दर्शकवृन्द, हेरौँ त कति सुन्दर, अत्यन्त सुन्दर फुल फुलेको छ ड्रागन फ्रुटको। यो फुल देख्न पाउनु पनि अहोभाग्य हो। यति सुन्दर हुन्छ कि यो फुल हेर्नलाई मजा आउँछ। यो मेरो आफ्नै कौसी खेती हो। यसमा अरू अरू साना साना कोपिलाहरू पनि तयार हुँदैछन्। यो सिजनको फर्स्ट लटको फर्स्ट फुल हो यो। आहा, यो बिहानै भएर अहिले भमराहरू देखिरहेका छैनन्। एकछिनपछि भमराले रस चुसेर परागसेचन गरेर एकले अर्कोमा सारेर यिनीहरूलाई फल फल्नलाई मद्दत गर्छन्। ल हेरौँ त दर्शकवृन्द, अति नै अति नै सुन्दर दृश्य। तपाईहरूले पनि यसको खेती गर्नुभएको छ भने कहिले फुल्यो कमेन्ट गर्नुहोला, र यदि गर्नुभएको छैन भने आफ्नो कौसी खेती, कौसीमा, करेसा बारीमा, खेतबारीमा जताततै पनि सुरक्षितसँग कसैले नफाल्ने ठाउँमा लगाउनु भयो भने आफूलाई मजाले नयाँ फलको नयाँ टेस्ट लिन सकिन्छ। यदि तुलसीपुरको क्षेत्र वरपर हुनुहुन्छ भने मलाई सम्पर्क गर्नुहोला, म कहाँ यसको बिरुवाहरू पाइन्छ। यो आउने जेठ असारतिर टन्नै बिरुवा उत्पादन गर्ने सोच बनाएको छु। यसको हाँगाहरू काटछाँट गर्नलाई धेरै बाक्ला भएका छन्। कति अल्छी नमानिकन त्यत्तिकै खाली टाइम गफ गरेर क्यारम बोर्ड खेलेर बस्नुभन्दा यसरी यो अर्को झ्याङमा हो, यसमा चाहिँ एउटा मात्रै फुल लागेको रहेछ, अरू कोपिलाहरू तयार हुँदैछन्। 3 वर्ष भयो फल दिन सुरु गरेको, पोहोर साल पनि राम्रै आएको थियो, यो वर्ष त्योभन्दा झनै आउँछ। हेरौँ त कति मजाको फुल छ। यसरी कोही कोही फुलहरू यसरी खेर गइरहेका छन्। सबै कोपिलाहरू सक्सेस हुँदैनन्, कोही कोही खेर जाने गर्छन्। यो हरियो भएको राम्रो मानिन्छ भने रातो भएको चाहिँ यो खेर गएको हो। ल हेरौँ त दर्शकवृन्द, मेरो छतमा खोर्सानीहरू पनि यति लटरम्म फलेका छन्। गरे के हुँदैन भन्ने एउटा सानो नमुना हो यो। साँझ बिहानको खाली समयलाई सदुपयोग गर्दै यसरी गर्न सकियो भने आफूलाई तरकारी फलफुल खानलाई कतै धाउनु पर्दैन, आफ्नै करेसा बारीमा उत्पादन गरेर पनि खान सकिँदो रहेछ। आफ्नै कौसीमा उत्पादन गरेर खान सकिँदो रहेछ। यो सानो छतमा यति धेरै बोट बिरुवा लगाएर मनै आनन्दित हुने गरेर छतमा आएर बडो मजाले गोडमेल गर्दै बोट बिरुवालाई पानी दिँदै कतिखेर समय गएको थाहै हुँदैन। त्यसैले कति पनि अल्छी नगरिकन हामी सबैले केही न केही गर्ने आँट र अठोट गरौँ। दर्शकवृन्द, ड्रागन फ्रुटको फुलमा यसरी भमरा झुमिराखेका छन्। यसको रस मौरीलाई साह्रै मन पर्दो रहेछ। यता फुलेर पनि ओइलाइसकेका छ। एउटा त्यता फुल चाहिँ आजै साँझतिर फुल्ने तयारी गर्दैछ। यता कोपिलाहरू लटरम्म भएका छन्। यी यता तल यसरी खेतमै पनि फुल लागेर फल्छ। यो राम्रोसँग माटो पानी मलको व्यवस्थापन गर्न सकियो भने माउरीहरूले परागसेचन गरिरहेका छन्। हेर्नलाई पनि आनन्द आइराखेको छ। दर्शकवृन्द, आजको यो सानो भ्लगबाट बिदा माग्नुभन्दा पहिला मेरो हरिओम ओके छ युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर गरेर मसँग जोडिनुहोला। यदि हजुरहरू कसैले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर यस्तै यस्तै रमाइला भिडियोहरू तपाईँहरू समक्ष ल्याउने छु। यस्तै यस्तै रमाइला भिडियोहरू हजुरहरूले देख्न पाउनुहुनेछ भन्दै आजलाई ओझेल पर्छु। हवस् त, धन्यवाद। Good bye.